नमस्ते, के छ गाइजहरू? आज म चाहिँ धावाको भ्लगबाट आज स्टार्टिङ इन्ट्रोडक्सन दिइरहेको छु। आज चाहिँ हामी गइरहेको छु गुन्जन होटेल भनेर हो कि कहाँ हो, तर अहिले चाहिँ हामी सामान हेर्न गइरहेको छौँ। आज यसको लुक्स दामी छ, दामी। अनि यो चाहिँ सबैलाई थाहा होला, लखनदेव छेउको बुद्धको नयाँ मूर्ति बनाएको छ, यता सबैजना आइदिनु होला।
Before I let you go, can I get a kiss goodnight, baby? Before I let you go, can I get a kiss goodnight?
Hello नमस्ते सबैजना, फेरि welcome छ मेरो नयाँ भिडियोमा। अब तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आजको मेरो भ्लग भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि आज चाहिँ दिदी, म र यता पछाडि आक्रोश र दिदीको साथी दुईजना कहाँ जान लाग्यो भन्दाखेरि बर्दिवासको गुन्जन होटेलमा जान लाग्यो होइन।
गुन्जा होटेल हो, गुन्जन होटेल।
ए गुन्जा होटेल, गुन्जा होटेल, गुन्जा होटेलमा जान लागेको।
गुन्जन होटेल भनेको
किन जान लाग्यो भन्दाखेरि किन जान लाग्यो
यति हो, रमाइलो।
यति कस्तो यत्तिकै यत्तिकै रमाइलो गर्नु जान लाग्यो अरे। पैसा आएको छ होला, स्यालेरी होइन, तिनटै
ए भाइ कसको
कसको तेरो
को हो त?
को हो त? ल मलाई को हो त अरे कि गाइज। अहिले
ओटिटी देखाइदियो।
आज यसको आउटफिट चाहिँ होइन कस्तो छ भन्दाखेरि टक्क लाएर के भयो त, ठिकै छ त।
मैले यो पनि पाउँथेँ
यसको आउटफिट यस्तो छ र यसको र मेरो पनि।
जुत्ता देखाइदिनु
तर म चाहिँ गर्मीले पुरै रिस्क गाह्रो भइसक्यो मलाई। त्यो धन्न मैले भित्र चाहिँ यो लाथेर पो ठिक भयो, नत्र म पनि गर्मीले पुरै भिज्ने थियो क्या। र अहिलेको लागि चाहिँ हामी तिन घरे चोकतिर लाग्नु लागेको, तिन घरे चोकबाट म्याजिक चढेर लालबन्दी पुग्ने होइन। अनि उताबाट त्यति ए नवलपुर पुग्ने, नवलपुरबाट त्यतिखेर उता हरिपुरबाट आउँछ अरे।
होइन, नवलपुर पुग्नु, नवलपुर होइन, सिधै बसमा जाने।
अनि हरिपुर आएपछि ट्याक्क लगाएर त्यहाँबाट बस चढेर हामी बर्दिवास कुन होटेलमा जाने अरे, गुन्जा होटेलमा।
अनि किन त
अहिले लागि चाहिँ हामी टक्क लगाएर म्याजिक चढ्छौँ, त्यसपछि नवलपुरमा पुगेर तपाईँहरूलाई भेट्ने छ त्यति आएपछि। ल गाइज, तपाईँले अहिलेसम्म होइन यस्तो खाले बस देख्नु भएको छ। बस हो कि टेम्पू हो?
खोइ टेम्पो प्लस म्याजिक प्लस अटो।
सेम बस जस्तो लुक्स छ क्या, टेम्पू जस्तो हाइट छ फेरि। र अहिलेको लागि चाहिँ हामी टक्क लगाएर नवलपुरमा आइसक्यो। र यतापट्टि दिदी पनि आउनु भइसकेको छ। र अर्को दिदी चाहिँ हिजो नै बर्दिवास जानु भइसक्यो अरे। अब त्यो दिदीलाई चाहिँ एकचोटि हामी बर्दिवास पुगेर भेट्नेछु। हामी यहाँ बसेको 2 घन्टा जति भइसक्यो आएर होइन, र अहिलेसम्म बस आएन क्या। अनि के गरौँ, झ्याउ लागिरहेको थियो, अनि टक्क लगाएर यहाँ अब पानीपुरी खाइदिउँ भनेर खान लागेको।
500को पानीपुरी।
पहिला
कति?
500।
5 रुपियाँको पानीपुरी। 5 रुपियाँको कति रुपियाँ भाइ? हाँ, 20 रुपियाँको पानीपुरी खाने हो नि।
तिमीहरू नखा ल।
आयो बस, ल बस आयो बस।
बस आयो, बस आयो, छिटो छिटो। ल ल केटाहरू खानु। आक्रोश यो चाहिँ हो, बस आयो नि त।
र अहिलेको लागि चाहिँ हामी टक्क लगाएर बस कुरिसक्यो होइन। बस चाहिँ हाम्रो यही थियो।
पानी परिसक्यो।
र यहाँ चाहिँ बर्दिवासमा ठ्याक्कै हामी उत्रिनु पनि पानी पर्नु सुरु भइदिरहेको क्या।
ए छातामा जाने किन बोलाएको?
अनि छाता भए छिटो गर, मेरो ग्रिन लुगामा पुरै पानी देख्छ यार।
ल बिन्जा
अब यहाँबाट कति टाढा छ
म थाहा छैन।
थाहा छैन। ओइ खोल त छाता, खोल छाता।
अटोमा जानुपर्छ।
खोइ कहाँ हो रे? गुन्जा होटेल रे।
टाढा छ
ए अब लागि चाहिँ हामी टक्क लगाएर छाता उडिरहेको छु। र उडाइरहेको छु छाता यार।
ए ल ल अटो लान्छ।
उडा उडा उडा।
त्यो उता गुन्जा होटल पक्किनु हुन्छ। कति हो? 150।
एकजनाको 150।
होइन, एकजनाको होइन है,
ए सबैजनाको 150?
जानै त पऱ्यो। चारजना।
चारजना। हजुर।
150 भने अटोले मात्रै तान्छ। म
ल हामी यहाँ डाँफे पनि चढिसक्यो र एउटा डाँफेले मात्रै चारजनालाई तान्दैन अरे नि त, उकालो छ नि त यहाँ सिन्धुली जाने बाटोमा। त्यही भएर यो र म चाहिँ यहाँ चढेको छु एउटा डाँफेमा, र दिदी र दिदीको साथी अर्को दिदी चाहिँ त्यो डाँफेमा चढ्यो। हेरौँ यहाँबाट कता रहेछ, हामीलाई पनि थाहा छैन नि त। अस्ति भिडियो मात्रै फोटो देखेको त्यही अहिले टक्क हामी बर्दिवास चोकमा हो है।
म पनि यहीँ आउँछु यार।
र अहिलेको लागि चाहिँ हामी टक्क लगाएर यहाँ होटेलमा आइसक्यो र होटेल चाहिँ टक्क लगाएर अगाडि छ। र यता अर्को दिदी पनि टक्क लगाएर आउन आइसक्यो। तपाईँ कसो आउनुभयो? हँ, भर्खरै हामीले आएको देखि एक्लै आएको अरे के। र यता चाहिँ टक्क लगाएर दिदीहरू आइसक्यो, तान्दैन भनेर। होटेल गुन्जा।
ल
मेन्यु हेरेर साध्य छैन है गाइज, 400 भन्दा माथि छ सामान सबै खानेकुराहरू।
पढ्नको के के पढिस् तिमीहरूले? हँ,
र चस्मा लगाएर भन्नु
चस्मा लगाएर पढ्ने हो नि त।
ल भन्नु
उता हेर्नु त,
आक्रोश पनि चस्मा लगाएर पढ न। आक्रोश
फुटा पुरा
प्लेटरै पाइन्छ कि
यहाँ भनौँ भने होइन 100-200मा केही पनि पाउँदैन रहेछ। पानी त के हो
हेर, छैन यसमा होला नि त, त्यसमा प्ल्याटर छ हेर त, प्ल्याटर
सक्दैन सक्दैन। के हो त्यो भने के हो
भने चाहिँ यत्रो गिलास
खुल्दैन।
त्यहाँ त
यत्रो गिलास होइन, बोतल
साथी चाहिँ पढिरह, स्कुलमा पढेर नपुगेर यहाँ आएर पढिरह, स्कुलमा पढेर नपुगेर अझ यहाँ आएर पढिरह। उयो तर क्या राम्री आएछ फिन्छ।
ए त ड्रिम्सहरूको
हामी चाहिँ टक्क लगाएर अहिले बाहिर आइसकेको छु होइन। हल्का हामीले मगाएको चिज आधी घन्टा जति लाग्छ अरे। अनि यतापट्टि धारा पनि रहेछ कस्तो, तर क्लियर रहेछ यार। उयो सिसा जहिले सफा गर्छ कि क्या हो, हेर्नु न ल। यहाँ झोलुङ्गोहरू पनि छ। यो चाहिँ ठ्याक्कै एन्ट्रेन्सको साइडपट्टि नै हो क्या। म चाहिँ यसलाई खेल्नु गएर चाहिँ कस्तो हुँदो रहेछ ल। आवाज आउँछ त कराइ कराइ होला यार। ओइ आक्रोश, यो त चुटिला जस्तो हुन्छ त, चुटिला जस्तो आवाज छ त। ल मलाई चाहिँ थाहा थिएन भने गाइस यहाँबाट पानी आउँछ भनेर। अनि अहिले मैले भर्खर हेरेको यहाँ त्यहाँ झुलुङ्गे खेल्दै खेल्दै के अघि मैले देखिसकेको हेरेको यहाँ के अरे हो यसलाई के भन्छ यसलाई, यो धारा खोल्ने उयो रहेछ, तर कहाँबाट खुल्छ भनेर हेरेको।
होइन चाहिँ क्लियर छ होइन।
होइन कस्तो क्लियर छ यार, फोटो खिच्यो भने पनि नाइस हुन्छ। त्यहाँ ऐनाबाट देखाने मेरो त।
अब उता पनि गएर हेर्नुपर्छ,
कता उता यहीँ भित्र जानु मिल्छ?
यतैतिर कतै मिल्छ।
ल फोटो खिच्नु कस्तो रहेछ अघि त्यो दिदीहरूले भनेको छ। कस्तो राम्रो देख्दो रहेछ ठाउँमा है, राम्रो देख्दो रहेछ यहाँ फोटो खिच्दा।
अब एकछिन फोटोसोटो खिचेर त्यसपछि अर्को नेक्स्ट पार्टमा।
आक्रोशको चाहिँ फोटोसुट भइरहेछ, तर त्यसले सोधिरहेको कि मलाई कस्तो पोज दिउँ भनेर क्या। अनि त्यहाँ दिदीहरूले सिकाएर पोज। हाँस्न के भन्दैन, मजाले झोलुङ्गे खेल्नु कस्तो मजा आइरहेछ यहाँ। तर यो आवाज चाहिँ आएर यहाँ कस्तो चराक गरेर आवाज आएर लागि चाहिँ हाम्रो पानी पनि आइसकेको छ। कतिवटा कति पिस छ
छोएको छैन हामीले,
अनि खायो भन्नु थियो त, खायो भने हल्का थियो।
खाएको छैन, चिया खाएको
र यो हल्का के हो यो दालमुट चना र मुङ्गो दाल पनि रहेछ। चिया पनि मगाएको
दुईजना चिया
एउटा एउटा टिप्न
तिमीहरू चिया खाँदैनौ?
लियो खाना मिठो
चम्चाले।
हजुर
ल हाल्न म्याम, म खाने भनेको छु।
माथि
भयो मोबाइलमा झर्लाई, मोबाइलमा झर्लाई।
पानीपुरी दिदी, पानीपुरी दिदी, हामीलाई पनि दिनु न।
र अहिलेको लागि चाहिँ हाम्रो टक्क लगाएर यहाँ के सेट रे
महाराजा थाली।
के हो भन्न, के हो भने के भन्छ अरे यसलाई?
महाराजा महाराजा थाली
महाराजा थाली।
पर्दैन थियो होला, यहीँ छ।
यस्तै छ अलरेडी।
अब खाना स्टार्ट गर्नु भनेको दुईजना, खाना स्टार्ट गर्नु भनेको दुईजना बाहिर गएको छ फोटोको लागि, त्यही भएर अहिले स्टार्ट चाहिँ नगरौँ।
हामी चाहिँ
अहिले ताल पऱ्यो भने स्टार्ट गर्नु पनि सक्छ है फेरि।
बाबु।
सब खाइदिन्छु भने।
म चाहिँ खान सुरु गर्छु ल।
के हो त्यो?
यो कसरी बनाउँछ त अनि?
मकै हो, पापड रहेछ यार।
त्यो चाहिँ पिरो हुन्छ बाबु, पिरो हुन्छ।
खाइदियो।
मैले पल्ट सेट गरेर आएको थिएँ क्या, तर धेरै टाइम लाग्यो होइन?
त्यत्रो धेरै खान सक्छ?
आइहाल्छ।
छिटो निस्किनुपर्छ।
चिल्ली।
चिल्ली त चिल्ली भइहाल्यो।
अर्को भाइलाई पनि राखिदेऊ।
बाबु।
सक्छ।
बस आऊ।
आज यस्तो भयो नि, सुमनलाई लगायो भने राम्रो आउँथ्यो होला।
के भएको?
सुमनलाई लगायो भने फोटो राम्रो आउँथ्यो होला।
खोइ केटाहरू जुत्ता छैन कि होइन, बिउ हाल्न सक्छ।
भइहाल्छ, ल तिमी ग्लोभ्स लगाएर चाँडो सुरु गरेर
हेर, इन्स्टाको किन फेरि?
इन्स्टामा हाल्नु कि मैले
अहिले हाल्न सबै खाली भइसक्यो।
खाऊ पछि चिकन चिल्लीहरू छ, बिस्तारै खाऊ।
अनि
एउटै हो ग्लोभ्स
भने किनेर खानु, बनाउनु न। के अरे, पैसा छ भने किनेर खानु। के?
पहिला चाहिने कुरा खान कि नचाहिने कुरा खाइरह दुइटै।
त्यहाँ मटन छ एउटा, हेरेर खाऊ।
मलाई एउटा पास गरिहाल्नु त,
दिदी।
मलाई एउटा पास गरिहाल्नु न साथी।
यहाँबाट
सरले यस्तो प्लेट लिने अनि यसरी खाने।
एउटा ग्लास त बढी आएछ।
छिटो नगरौँ न त।
यो पनि खाने, यो पनि खाने त नजिक
ए, कहाँ हुनु?
बाछा खान आउँछ खाना।
यतिको जोड्नु पऱ्यो त गाइस।
तिनजना खाने।
ल ढोकर हो क्या, खाने मान्नेसँग हात छ।
त्यस्तै हो क्या त्यो, तिमीले उल्टो लगायो होला।
छैन, खानेकुरा पनि ल्याएन।
होइन, उल्टो भयो।
सकिसक्यो क्या खानेकुरा। अघिको पनि जोड है भाइ,
अति खानु पर्ने जस्तो। यो हेर्नु, मेरो खाने।
म चाहिँ 3 दिनदेखि डाइटमा लागिरहेको थिएँ होइन, र थोरै मात्रै खाजा खाउँ अलिकति गेन गर्नु लागिरहेको, थोरै मात्रै खाएर चाहिँ यहाँ देख्नु थोरै
थोरै सकिसक्यो।
थोरै
धेरै सकेको छैन, अगाडि राखेको न, खाली कटोरा।
आक्रोशले निहुरेर दिएछ क्या नानी।
रिया, खा त।
गाडी पाउँछ, एकैछिनमा पुग्छ, धेरै टाइम लाग्दैन नि त आउनु।
नै जाँदिनँ गाडीमा। मलाई नि कहाँ पुग्नु पर्ने छ? मलाई कहाँ पुग्नु पर्ने छ?
घरमा गएर खा।
आक्रोश एउटै मासुमा अड्किरहेछ क्या।
सकाइसक्यो।
ओइ हेर्नु, यसको र मेरोबाट धेरै डिफ्रेन्ट आयो है।
उताबाट भाइ क्या।
भाइको राम्रो आयो क्या क्यामेरा।
उताबाट नि यस्तै गरायो भन्थ्यो नि त।
कताबाट होइन, मेरो त जस्तो त्यतिकै हो।
भ्लगरको मुहार हो नि त।
यसो गरौँ न, एकछिन स्टप गरेँ। आएको देखेर मै तर्सिसक्यो।
खाने ठाउँमा त यिनीहरूलाई ल्याउनु पर्ने रहेछ कि है।
अँ, ओमले झन् डेन्जर खान्थ्यो। ओमले पनि देखाएको थियो मलाई, को आयो ओमको पनि।
चारजना मात्र आएन।
त्यसले डेन्जर खान्छ हो।
त्यसले पनि डेन्जर खाँदो रहेछ क्या।
चारजना आएर खालि सामान
अँ, यहाँ रोटी पनि छ है।
ग्रुपमा त्यस्तो मान्छे हुनुपर्छ क्या है, अनि पो मजा आउँछ।
एउटा त डेन्जर।
नभए त के गाली। म जस्तो खाना सिक क्या तिमीहरू।
मनुष्यले डेन्जर खान्छ। को जस्तो?
म जस्तो।
स्वादै बिगार्ने के खायो
के के खायो?
खोइ के पऱ्यो के पऱ्यो।
के हो त नि?
छिटो खान।
त्यो खान्छ बिस्तारै, कस्तो छिटो भने।
यसले रोकेको खानलाई।
खाने पनि छिटो छिटो हुँदैन नि, बिस्तारै हो खाने।
मैले बन्द गरेँ, लामो हुन्छ।
अँ झन् छिटो छिटो ल।
र अहिलेको लागि चाहिँ मेरो पेट
के हो?
अहिलेको लागि चाहिँ मेरो प्याकअप भइसक्यो, म सक्दैन।
अझै बाँकी छ यहाँ, अझै बाँकी छ।
यो अनि बढी खायो भने मोटाउँछ अहिले।
के भयो त?
पातलो चाहिँ कहिले हुन्छ?
आक्रोश, यसले पनि हार मान्यो, सबले हार मान्यो, अब तेरो पालो है। त हार नमाने।
अहिले हिँड्नु सक्दैन।
केही छैन भाइ, अटो जान्छ।
आएपछि मोटाइसक्यो।
खाए।
ओ यो नि खोल्दैछ, त्यो हाल्ने सामान त्यो हाल्ने सामान यो
यो के अरे, माछा चाहिँ खानु, माछा एउटा माछा मात्रै। मलाई मन पर्दैन रहेछ नच खाने।
यो
माछा त्यसले खान्छ।
अँ, मैले एउटा माछा एक घन्टा लाग्यो मलाई। एकछिन रनिङ गरेर आउनु न। एकछिनमा खाइन्छ होला कि।
ऊ माथि उकालो छ, जाऊ न कुद्दै कुद्दै।
हरियाणा फोटो खिचेर राम्रो जाउँ एकछिन।
जाऊ।
अझै आर्यनले चाहिँ गिभअप गरिसक्यो, अब यता छ बाँकी।
त्यो चाउमिन पनि छ क्या आक्रोश।
आक्रोशले के सोचिरह होला भाइ, खाँदा पनि राम्रोसँग खान दिँदैन।
धेरै पनि खानु हुँदैन है गाइस, पायो भनेर।
बिचरा सोचिरह के खाउँ भनेर।
कुन पेटमा हाल्नु हो?
होइन, कुनबाट सुरु गरौँ क्या फेरि?
अबको लागि चाहिँ हामी होइन खाजा साजा खाजा अनि खाजा नै भनौँ न होइन, अब खाजा भनौँ कि खाना भनौँ कि एक दिनको खानै भनौँ के, त्यति चाहिँ खाएर टक्क लाएर बसिसक्यो। र म चाहिँ खाएर अलि पेट फुल भएर बसिरहेको छु यता छेउमा होइन। अनि त्यो पनि खाँदा खाँदा पेटै मेरो यत्रो भइसक्यो यार। त्यसको नि पेट देख्न सक्नुहुन्छ, यत्रो भइसक्यो, फुट्ला जस्तो भइसक्यो पेट त्यसको। यति खाँदा खाँदा के चाउमिन तैँले चाउमिन 5-3 मुख खानु सक्छ?
कति कति यति यति
3 मुख। अँ ल let's try. त्यो हातमै बोक्न। ओए सक्छ है मजाले। ल सक्दैन। कस्तो मिठो छैन कि मिठै छ? र दिदीहरू चाहिँ उता फोटो खिच्नु गएको छ पुलतिर, र हामी पनि अहिले पुलतिर जाने फोटो खिच्न। अहिलेको लागि चाहिँ हामी टक्क लगाएर यता बाहिरपट्टि आइसक्यो। र यतापट्टि सबैजना फोटो खिचिरहेको रहेछ। र यता पनि ऐना, ओइ यहाँको ऐनाहरू चाहिँ कस्तो क्लियर देख्ने के,
उयो म त हाइटै भेट्दैन त भाइ,
कपाल होइन कपाल कलर देखेँ क्या पहिलाको कलर।
हाइटै नभेट्दो रहेछ नि त।
नाइस यार, यत्रो ठुलो त ऐनै छ यहाँ।
आँखा खाने, आँखा खाने ऐना रे।
त्यस पेट होइन मेरो पेट। र अहिलेको लागि चाहिँ हामी टक्क लगाएर कहाँ आइपुगिसक्यो भन्दाखेरि होटल गुन्जा होटलकै ठ्याक्क पछाडिपट्टि यहाँ ठुलो के अरे लज जस्तो होटल रहेछ, त्यहाँ आइसकेपछि तलपट्टि कस्तो राम्रो देख्ने स्विमिङ पुल छ।
यहाँ छ।
र यतापट्टि स्विमिङ खेल्ने छेउमा दुईवटा बस्ने चिज पनि रहेछ। र पछाडि देख्न सक्नुहुन्छ बाघको फोटो, देखा देखा। अनि म यहाँ सुत्दाखेरि चाहिँ मेरो ढाडै पुरै भिज्यो। यहाँ दाइ दाइ भनौँ,
आइज भिडियो बनाउनु।
भाइको र मेरो फोटो खिच्नु।
उतै
उयो खिच्नु भाइको र मेरो बाबुको खिच्ने।
फोटो राम्रै देख्दैन यार मेरो,
यतै
काम देखेछ।
पेट घटाउँछ यार।
ल खिच्दै।
ए दिदीसँग चाहिँ फेरि
डिस्काउन्ट
4000 त आएकै छ। ए डिस्काउन्ट चाहिँ 4000 गरेको होइन?
8,000 छ अनि डिस्काउन्ट गरेर
4000।
किन डिस्काउन्ट गरेको? ए ठिक छ, 8000 उठाइदिएर अनि डिस्काउन्ट गरेर 4000 मात्रै भयो त, 4000 डिस्काउन्ट।
म हेर्नु यस्तो गरी हिँडिरहेको थिएँ, म पछाडि तपाईँपट्टि फर्किएको थियो।
अब के कारणले हो त्यो त मलाई पनि थाहा भएन, के भनेको के हो रे, के कारणले रे मैले पनि बुझेन।
त्यसपछि
50% डिस्काउन्ट किनकि आज हट भइरहेको छ।
यो भिडियोमा त
र हामी यहाँ खाएर निस्क्यो र बोल्नु चाहिँ भएको छैन, किनभने यो यति धेरै सोप छ नि, त्यो सोप हो कि के हो त्यो खाएको छु, हेर्न सक्नुहुन्छ यहाँ। चबाउनु नै गाह्रो भइरहेको त्यति धेरै खाएको छु म यो।
भित्र जति खाएँ नि त्योभन्दा थोरै त धेरै त मैले यही खाइरहेको छु मुखमा।
के हो पान? पानी
ठ्याक्कै यो गुन्जा होटलको ठ्याक्कै तलपट्टि यहाँ के अरे यो कछुवा पनि रहेछ, धेरै ठुलो कछुवा।
कछुवा।
र यतापट्टि छ हाम्रो गोल्डन फिस, गोल्डन फिस देखाएको यता चाहिँ गोल्डन फिस हो, गोल्डन फिस टक्क लगाएर त छेउमा छ। रातो रातो फिसहरू पनि रहेछ, यस्तो दामी देखेछ नि। त्यसको घाँटी यहाँ घाँटी कत्रो लामो है, बाफ रे बाफ। ल ल, अनि अर्को भित्र पनि छ, देखेन।
बस स्टेसन आइसक्यो। अब लक्ष्मीलाई चाहिँ पर्खिरहेको छु, ड्रेस चेन्ज गर्न गएको। हामीले यति खाइयो, पेटभरि टन्नै खाइयो, फोटोसोटो खिचियो, दामी दामी।
र अहिलेको लागि चाहिँ हामी टक्क लगाएर तिन घरे चोकमा आइसक्यो।
बा मम्मीले फोन गरेको थियो, खाना पकाउँ कि नपकाउने भनेर।
के खाना चाहिँ किन नपकाउनु भनेर?
तिमीहरू यति घिचेर आएको होइन?
खाँदैन खाँदैन, पेट फुट्ला जस्तो भएको छ होइन। मलाई त अहिले पनि पेट फुट्ला जस्तो भएको छ,
तर अघि जति चाहिँ घट्यो।
म त चियाले, मेरो त सबै चियाले नै खाइदिएको नि, त्यही भएर खानै मन नलाग्ने।
खानु मन लागेन।
हामी चाहिँ आइदियो।
यति खानेकुरा थियो तर यसले खाएन के। फर्स्ट टाइम यसले चिया मगाएछ।
मैले चिया खाएँ क्या सुरुमा, त्यही भएर
13% ट्याक्स रहेछ, ट्याक्सकै 400 लाग्यो चार्ज, त्यहाँ एडेड ट्याक्सको के बसेको सब उयो गरेर 400 रुपियाँ। त्यसको लागि मैले भर्खरै भ्लग भिडियोमा हेरेको थिएँ होइन, अघि अगाडिको भ्लगमा अनि मैले रोकेर हेरेँ।
त्यहाँ मैले उयो पनि ल्याएन, पेपर पनि ल्याउनु बिर्सेँ।
हामी फाइनली घर आइपुगिसक्यो। र मम्मी वाट्सअप मम्मी, यति खाएँ कि मैले, यति खाएँ कि मेरो पेट हेर्नु यहाँ।
मलाई नछु न, ओ मलाई नछु साले।
अबको लागि चाहिँ भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँले इन्जोय गर्नु भयो मेरो भिडियो अन्तिमसम्म हेरेर, खाएको हेरेर चाहिँ मुख नरसाउनु होला, किनभने त्यो तपाईँहरूले पनि आफ्नो पैसा तिरेर खानु सक्छ। र यति नै भन्न चाहन्छु, च्यानल नयाँ सब्सक्राइब गर्नु होला, पुरानो छ भने लाइक कमेन्ट, आन्टीको मोबाइलबाट चोरेर भए पनि सब्सक्राइब गरिदिनु होला।
म यहाँ नि खाइरहेको छु।
यति भन्दै भेटिन सक्छ नेक्स्ट भिडियोमा। Hi guys, good bye.